ओके दर्शकबिन, आज फेरि हेटौँडामा घर भत्काउनको लागि सरकारले डोजर चलाइसकेको छ। योभन्दा अगाडि 20 गतेबाट नेपाल सरकारले डोजर चलाएको थियो, सडक चौडा बनाउनको लागि घरहरू भत्काइरहेको थियो भनेदेखि अहिले फेरि आज 17 गते भइसकेको छ, नेपाल सरकारले डोजर चलाएको छ। यहाँ देख्न सक्नुहुन्छ, आज हामी बुद्ध चोकमै छौँ। बुद्ध चोकमै नेपाल सरकारले डोजर चलाएको छ। करिब अहिले 5 बजेको छ। अहिले आउनुहोस्। हेलो नमस्ते,
हजुर नमस्ते।
हजुरको घर यहाँ छ कतै?
हजुर, यही हो, यो
कुन हो तपाईँको घर?
हातले देखाइदिनु न।
यो?
यो घर यो
ए यो हरियो कलर घर हो। अनि यो ए अनि आज नेपाल सरकारले यो घर भत्काएको चाहिँ किन आज चाहिँ?
भत्काइसकेर अब यति बाँकी भएको घर हो यो चाहिँ। नेपाल सरकारले होइन, यो हामी स्थानीय आफैले
स्थानीय आफैले
ए आफैले भत्काउनु भएको?
व्यक्तिगत रूपमा भत्काएको।
स्थानीय आफैले भत्कायो।
ए आफैले भत्काउनु भएको।
हजुर, होइन, त्यो होइन,
यो चाहिँ कसैले प्रहरीहरूले आएर भत्काएको चाहिँ होइन?
अब आधी भत्काएर बिजोग पारेर छोडिदिएको छ होइन, मान्छेलाई हिँडडुल गर्न नि गाह्रो भयो, घरभित्र पस्न गाह्रो भयो।
बिजोग पार्छ।
त्यो कारणले गर्दाखेरि आफैले सफा गरेर अब आफ्नो हिसाबले 16-16 मिटरलाई छोडेर बनाएको छ अहिलेलाई चाहिँ।
ए जे होस् तपाईँ आफैले भत्काउनु भयो आज चाहिँ। 20 गते चाहिँ नेपाल सरकारले भत्कायो, आज चाहिँ तपाईँहरूको इच्छाले घर भत्काएको होइन त यो?
हाम्रो इच्छाले भत्काएको छैन, छैन।
यसमा कुनै विरोध छैन आज भत्काउँदा चाहिँ?
अब विरोध के गर्ने, आधी भत्काइसकेको छ त्यसलाई सफा गरेको भन्नु पर्यो, सफा गरेको।
अब आधी भत्काएको छ, अब सुतेकै ठाउँमा आएर हानिदिएको छ डोजरले। यो अब नेपाल सरकारले के गरेको हो?
अनि तपाईँलाई के लाग्छ? सुन्नु न, एकै दिनमा हेटौँडाको सबै घरहरू कोट्याएर गएको छ नेपाल सरकारले होइन? अनि अब यति नै छिटो सडक बन्छ होला त?
अब यो निर्णय कतिसम्म गर्ने के गर्ने भनेर आउन त ठ्याक्कै एक महिना हुन्छ 20 गते भाइ होइन। अब यसको त्यो बाटो विस्तार हुने त अब 20 वर्षपछि पनि हुन्छ हुँदैन थाहा छैन।
अनि हजुरहरूले मुआब्जा पाउनुभयो त?
कहाँ पाउनु
तपाईँको यो घर छ, यो घर भत्काउँदा नेपाल सरकारले क्षतिपूर्ति दिन्छ?
आश चाहिँ राख्नु भएको
राखेको छ।
मुद्दा कहाँसम्म पुग्यो तपाईँहरूको? सदरसम्म मुद्दा पुगेको थियो नि होइन र?
हो।
मुद्दा पुग्यो,
मुद्दा
तपाईँको मिडिया मार्फत सरकारसम्म पुर्याइदिनु न भाइ।
सरकारसम्म, हाम्रो जनतासम्म चाहिँ पुग्छ, सरकारले चाहिँ भिडियो हेर्छ हेर्दैन थाहा छैन। जे होस् तपाईँलाई गर्नुपर्ने हेल्प चाहिँ हामी गर्न सक्छौँ बोलेर।
तर यहाँ बाटोमा आएर भन्ने चाहिँ ए भत्काउनु पर्छ भत्काउनु पर्छ भन्ने चाहिँ छ होइन, तर भत्किएको जसको भत्किएको छ हो, हामी पनि हो नि, हामी पनि भत्काउनेमा हो।
हजुर यस्तो सुन्नु न, म पनि भत्काउनु पर्छ भन्नेमा छु, तर जनताले चाहिँ क्षतिपूर्ति पाउनु पऱ्यो कि हो।
जतिसम्म भत्काउने छिटो छिटो निर्णय गरेर सफासफ गरेर एक महिना त यदि निर्णय पास हुन लागिसक्यो भने बन्नलाई कति टाइम लाग्ला आफै सोच न।
हो
अब यो यत्रो सानो बजारमा
बन्न टाइम लाग्छ होला, बन्न टाइम लगाएर त भएन, हामी झन् विरोध गर्नुपर्छ कि घर भत्काउनु चाहिँ सरकारले हतार गरेन अनि सडक बनाउनु चाहिँ ढिला गर्यो भने त भएन नि त यो त।
त्यही त गरेन।
कहाँ अब सुतिराखेको ठाउँमा आएर 4:30 बजी हानिदिएको छ।
जति छिटो घर भत्काएको छ उति नै छिटो सडक बनेन भने हामी सरकारको विरोध गर्छौँ।
निर्णय पनि हुन पर्यो, बन्न पनि पर्यो। पहिला निर्णय नै हुन एक महिना लागिसक्यो भाइ, अब बन्ने त कहिले कहिले।
ठिक छ, जे होस् आजको यो घर भत्काउनुमा तपाईँहरू चाहिँ विरोध चाहिँ छैन आजको लागि चाहिँ।
यो आफैले भत्काएको हो भाइ, कसैले
छैन नि, खतरा थियो, खतरा
ठिक छ।
भत्का होइन।
भएर बसेको थियो त।
ओके, आजको यो घर भत्काउनको लागि चाहिँ यहाँ घर धरा भएर बसेको थियो, घर आफै भत्किन सक्छ भनेर चाहिँ उहाँ घरबेटी आफैले चाहिँ नेपाल सरकारलाई अथवा नगरपालिका भनेर आफ्नै सोचले चाहिँ घर भत्काउन खोज्नु भएको रहेछ। ठिक छ ल, आज हामी आएको छौँ बुद्ध चोकमा।